म यो महान नेपाल 5 वर्षे पदयात्रा यो गौरवको भूमि, शान्तिको भूमि लुम्बिनी, जो गौतम बुद्ध जन्मिएको पवित्र भूमिबाट आज थालनी गर्न जाँदैछु। यहाँहरू सबैलाई पाल्नुभएको छ, तपाईँहरू सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम मदन केसी हो। मेरो घर चाहिँ सल्यान जिल्लाको दार्मा गाउँपालिका वडा नम्बर 5 मा म जन्मिएको हो। मेरो हिजो विद्यार्थी राजनीतिबाट म राजनीतिमा प्रवेश गर्दै अब यो यात्रालाई चाहिँ राजनीतिलाई ब्रेक गर्दै यो यात्रालाई अगाडि बढाउन गइरहेको छु। म तपाईँहरूलाई सरसर्ती यो घोषणापत्र सुनाउन गइरहेको छु। महान नेपाल 5 वर्ष राष्ट्रिय पदयात्रा, नेपाल चिन्ने नेपाल बनाउने अभियान। मूल नाराहरू: नेपालको माटो नेपालको आवाज, गाउँ गाउँ पुगौँ, राष्ट्र चिनौँ, मेरो 5 वर्ष राष्ट्रको लागि, बुद्धभूमिबाट राष्ट्रयात्रा। नेपाल केवल भौगोलिक देश मात्र होइन, यो इतिहास, संस्कृति, सङ्घर्ष र आशाको राष्ट्र हो। तर आज पनि नेपालका धेरै गाउँहरू राज्यको ध्यानबाट टाढा छन्, विकासको अवसरबाट वञ्चित छन्, आफ्नो आवाज सुनाउन सकिरहेका छैनन्। त्यसैले यो महान नेपाल 5 वर्षे राष्ट्रिय पदयात्रा सुरु हुँदैछ। नेपाललाई नक्साबाट होइन, राष्ट्रिय पैदल हिँडेर बुझ्न। अभियानको ऐतिहासिक उद्देश्य: नेपालका सबै भूगोल, हिमाल, पहाड, तराई, दुर्गम गाउँ सबै ठाउँ पुगेर दस्तावेज बनाउने, जनताका आवाजहरू बुझ्ने, जनताका आवाजहरूलाई सङ्कलन गर्ने, गाउँ गाउँका समस्या, सम्भावना र सपनाहरूलाई सङ्कलन गर्ने, इतिहास र संस्कृतिलाई संरक्षण गर्ने, भाषा, परम्परा, जीवनशैली सबैलाई दस्तावेज बनाउने, राष्ट्रिय एकता, नेपालका सबै जाति, भाषा र संस्कृतिलाई जोड्ने, अनुसन्धान र ज्ञान। अभियानसँग जोडिनेछ महान रिसर्च प्रणाली, जसले अनुसन्धान डाटा सङ्कलन गर्नेछ। यात्राको समय र स्वरूप अवधि पूर्ण पैदल हुनेछ। यो 5 वर्षको यात्रा हुनेछ। कार्यप्रणाली: दैनिक 15 देखि 25 किलोमिटर हिँड्ने, स्थानीय समुदायसँग बस्ने, संवादहरू सञ्चालन गर्ने, भिडियो, फोटो, डकुमेन्ट्री बनाउने, लेखनद्वारा दस्तावेज बनाउने। यात्राको सामान्य मार्ग लुम्बिनी प्रदेश हुँदै सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, बागमती प्रदेश, कोशी प्रदेश हुँदै सबै प्रदेशहरूमा ऐतिहासिक स्थल, प्राकृतिक क्षेत्रहरूमा पुग्ने लक्ष्य रहेको छ। यात्राका 5 स्तम्भहरू छन्। नेपालको राष्ट्रिय पहिचान र एकता, जनताको आवाज र जीवन, इतिहासको खोज र संरक्षण, अनुसन्धान र अध्ययन, भविष्य नेपालको सम्भावनाको खोज। अभियानका मूल्यहरू 5 सिद्धान्तमा आधारित हुनेछन्: सत्य, अनुशासन, साहस र अनुसन्धान, राष्ट्रप्रेम। यात्राको दस्तावेज। यो यात्रा केवल हिँड्ने मात्र होइन, यसबाट तयार गरिनेछ नेपाल पदयात्रा डकुमेन्ट्री, नेपालको गाउँ गाउँको 5 वर्षको कथा पुस्तक, नेपाल अनुसन्धान डाटा आदि। राष्ट्रिय आह्वान। यो अभियानमा सहभागी हुन सबैलाई आह्वान गरिन्छ। युवा, विद्यार्थी, पत्रकार, अनुसन्धानकर्ता, समाजसेवी सबैले आफ्नो ठाउँबाट योगदान दिनुहुनेछ। प्रतिबद्धता वाचन। प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। आज म चैत्र 5 गते गौतम बुद्ध जन्मिएको पवित्र भूमिबाट म मदन केसी नेपाललाई नजिकबाट चिन्ने प्रण गर्दछु। आज म नेपालको आत्मखोज्ने यात्रामा निस्किएको छु। शान्ति, ज्ञान र मानवताको यही भूमिबाट एउटा नयाँ सङ्कल्प जन्मिएको छ। नेपाल सुन्दर छ, नेपाल महान छ। अझै पनि नेपालका धेरै गाउँहरू हाम्रो नजरबाट टाढा छन्, धेरै आवाजहरू अझै पनि सुनिएका छैनन्। त्यसैले आज म एउटा बाचा गर्दछु, म नेपालका गाउँ गाउँ पुग्नेछु, म जनताको कथा सुन्नेछु र नेपालको वास्तविक कथा संसारलाई सुनाउनेछु। यो यात्रा एक दिनको होइन, यो यात्रा एक वर्षको पनि होइन, यो यात्रा 5 वर्षको हुनेछ। हिमालदेखि तराईसम्म, कर्णालीदेखि मेचीसम्म पैदल हिँड्नेछु। यो यात्राले मलाई मात्र होइन, हामी नेपालीलाई नेपाल बुझ्न मद्दत गर्नेछ। यदि एउटा नेपालीले राष्ट्र बुझ्नका लागि आफ्नो जीवनको समय दिन सक्छ भने नेपालको भविष्य अवश्य उज्यालो हुनेछ। आजबाट सुरु भएको यो पदयात्रा एक दिन इतिहास बन्नेछ।
यो यात्रा सत्ता प्रचार र प्रसिद्धिका लागि होइन, नेपालका वास्तविक समस्या बुझ्नका लागि हो। मेरो पाइला थाक्न सक्छन्, तर मेरो प्रतिबद्धता कहिल्यै थाक्ने छैन। 5 वर्षपछि म फर्किँदा केवल यात्रु भएर होइन, नेपाललाई बुझेको एक जिम्मेवार नागरिक भएर फर्किनेछु। आज म एक्लै हिँड्दैछु, तर मलाई विश्वास छ यो यात्रामा अन्ततः पुरा नेपाल साथमा हुनेछ। म मेरो अभिभावक बुवा, आदरणीय बुवा र आदरणीय आमालाई साक्षी राखेर यो बाचा र शपथ लिन चाहन्छु। तपाईहरूले यो यात्रालाई सफल बनाउन सम्पूर्ण नेपालीहरूले मेरो फेसबुक पेजबाट आउने भिडियोहरू हेरेर चाहिँ साथ दिनुहुनेछ, नैतिक रूपमा समर्थन गरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। ठाउँबाट आफूले जे जानेको छ त्यो गर्ने हो भने यहाँ सबैले राजनीति गर्न आवश्यक छैन। राजनीति चाहिँ राजनीतिक विशेषज्ञले गर्ने मान्छेले गर्ने जनताको सेवा हो। त्यो नितान्त सेवा सबैले आफ्नो ठाउँबाट गर्न सक्छन्। म हिजो विगतका दिनहरूमा राजनीतिमा लागेर जनताको सेवा गरेँ, तर म आज यो खास नेपाल बुझ्ने, नेपालका सबै ठाउँहरू, दुर्गम गाउँहरू पनि छन्, नेपालका असाध्यै विकट जो कि अहिलेसम्म नेपालीले नदेखेका ठाउँहरू छन्, म तिनीहरूलाई बाहिर एक्सप्लोर गर्न चाहन्छु। त्यसकारण यहाँबाट पनि नेपाल बनाउन सम्भव छ भन्ने मलाई लाग्छ। यो प्रश्न निकै महत्त्वपूर्ण गर्नुभयो हजुरले, धन्यवाद यसको लागि। म विगतमा नेपाल कम्युनिस्ट पार्टी जो नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको पार्टी छ, त्यो पार्टीको केन्द्रीय सचिवालय म थिएँ, जो कि विप्लवकै सचिवालयभित्र चाहिँ मैले आइटीको काम गर्थेँ। म ड्रोनको विज्ञ पनि हो, म ड्रोनको चाहिँ स्पेसलिस्ट हो। त्यसकारण मैले त्यहाँ चाहिँ विगत 5 वर्ष पहिला काम गर्थेँ, 4-5 वर्ष जति गरेँ र राजनीतिबाट वितृष्ण भएर चाहिँ छोडेको होइन, तर पनि केही समय अवधि चाहिँ गरौँ भन्ने लाग्यो र त्यसपछि अहिले चाहिँ यो अभियानमा लागेको हुँ। यो निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। 5 वर्ष पैदल यात्रा गर्दै गर्दा खर्च अवश्य पनि हुन्छ। यसलाई म्यानेज चाहिँ मैले आफैले पनि केही गर्ने कुरा छ, केही चाहिँ मैले जनतालाई अपिल पनि गर्छु, उहाँहरूको सहयोगबाट, उहाँहरूको दानबाट। आज म झन्डै 10-15 किलोमिटर हिँडेँ भने त्यो जुन गाउँमा पुग्छु त्यो गाउँमा नै त्यहाँ स्थानीय संवाद चलाउने, त्यहाँको समस्या, सम्भावना, सपनाहरू के के छन् त्यहाँ भन्ने, त्यहाँ बस्ने, त्यहीँ खाने, जनताकै बिचमा हुने यो पैदल यात्रा हो। त्यसरी म्यानेज गर्ने सोचेको छु। मैले अगाडि वाचन पत्र, प्रतिबद्धता पत्रमा पनि भनेको थिएँ, अहिले म एक्लै छु। एक दिन यो यात्रामा नेपाल नै साथ हुनेछ भन्ने मेरो मान्यता छ। अहिले चाहिँ म एक्लै हिँड्दैछु, पछि सबै नेपाली जनताहरूले साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। यो निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। खास नेपाल चाहिँ नबन्नुको कारण कस्तो छ भने यहाँ चाहिँ नेपालमा व्याप्त भ्रष्टाचार, बेतिथि, विसङ्गति तपाईँहरूले मिडियाकर्मी साथीहरूले देखिराख्नु भएको छ। नेपालमा त वास्तवमा भन्ने हो भने आम नेपाली जनता बाँच्न नसक्ने अवस्था छ। यो अवस्थाको खबरदारी गर्नु, दुर्गम गाउँका नागरिकहरूको जनजीवनलाई देखाउनु, सरकारलाई चाहिँ त्यो ध्यान आकर्षण गराउनु, खबरदारी गर्नु र सबै नेपाल जो एउटा सुन्दर नेपाल, महान नेपाल मैले भनेको छु, यो नेपाल नेपाली भएर बाँच्न सिक्ने एउटा प्रेरणा दिनु र राष्ट्रिय एकता, विश्व शान्तिको सन्देश दिनु नै मेरो यो मुख्य यात्रा हुनेछ। र नेपाल मलाई लाग्छ सबैले बुझ्यौँ भने, नेपालमै बस्यौँ भने, यही आफ्नो श्रम यहीँ गऱ्यौँ भने अवश्य पनि नेपाल बन्छ भन्ने मलाई लाग्छ। नेताले भ्रष्टाचार गर्न भएन, सुशासन कायम हुनु पर्यो, करप्सनलाई चाहिँ जरैबाट उखेलेर फाल्नु पर्यो मेरो भन्ने मेरो मान्यता। यो डकुमेन्ट्री तयार बनाइसकेपछि हामी आफ्नै विभिन्न उसबाट पनि हाल्छौँ, हाम्रा चाहिँ सोसल मिडियाहरू प्लेटफर्मबाट पनि। र यसलाई यो डकुमेन्ट्री तयार पारिसकेपछि नेपाल सरकारलाई चाहिँ हामीले बुझाउँछौँ, झकझक्याउँछौँ र यसको अन्तिम निचोड त्यसरी हामी पुर्याउँछौँ।